ओम शान्ति। आज मिति 2077 साल जेठ 16 गते शुक्रबार, तदनुसार 29/5/2020 को बाबाको महावाक्य रहेको छ। मुख्य सारमा आज बाबा हामीलाई भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई नशा हुनुपर्छ जुन शिवको सबैले पूजा गर्छन्, उहाँ अहिले हाम्रा पिता बन्नुभएको छ। हामी उहाँको सम्मुख बसेका छौँ। बाबा हामीलाई आज मुख्य सारमा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूलाई त्यो नशा, त्यो खुसी रहनुपर्छ कि जस भगवान, जो पिता परमात्मा शिवलाई संसारमा सबैले पूज्छन्, पुकार्ने गर्छन्, उहाँ स्वयं भगवान हाम्रो पिता बनेर हामीलाई शिक्षा दिँदै हुनुहुन्छ, हाम्रो सम्मुखमा हामी आत्माहरूको पालना गर्दै हुनुहुन्छ। बाबा प्रश्नमा सोध्नुहुन्छ, मनुष्यले भगवानसँग क्षमा किन माग्छन्? के उनलाई क्षमा मिल्छ? मनुष्यले भगवानसँग क्षमा किन माग्छन्? के उनलाई क्षमा मिल्छ? बाबा उत्तरमा बताउनुहुन्छ, मनुष्यले सम्झन्छन् हामीले जुन पाप कर्म गरेका छौँ त्यसको सजाय भगवानले धर्मराजद्वारा दिलाउनुहुन्छ, त्यसैले क्षमा माग्छन्। तर उनीहरूलाई आफ्नो कर्मको सजाय कर्मभोगको रूपमा भोग्नै पर्छ। भगवानले उनीहरूलाई कुनै दवाई दिनुहुन्न। गर्भ जेलमा पनि सजाय भोग्नुपर्छ, साक्षात्कार हुन्छ, तिमीले यो यो गरेका छौ, ईश्वरीय निर्देशनमा चलेका छैनौ, त्यसैले यो सजाय दिइएको हो। बाबा हामीलाई प्रश्न उत्तरमा बताउनुहुन्छ कि हामी मनुष्य आत्माले भक्तिमा भगवानसँग अनेक पुकार गर्छौँ, क्षमा माग्छौँ आफ्नो दुःख कष्टबाट मुक्त हुनको लागि। तर बाबा बताउनुहुन्छ कि क्षमा माग्नुको अर्थ भक्तिमा त धर्मराजद्वारा भगवानले सजाय दिनुहुन्छ भन्ने भावना छ, जसबाट मुक्त गराउने पनि भगवान नै हुनुहुन्छ भन्ने छ। तर यो कर्मको भोग हो र जसलाई हामीले भोग्नै पर्ने हुन्छ। भगवानले यसको कुनै पनि दबाई दिन सक्नुहुन्न। गर्भ जेलमा पनि हामी बच्चाहरूले, आत्माहरूले त्यो भोगाई भोग्नुपर्ने हुन्छ जुन अघिल्लो जन्ममा हामीले नराम्रो कर्म गरेको हुन्छौँ, त्यसको फल हामीले गर्भ जेलमा साथसाथै आफ्नो अग्रिम शरीरमा पनि भोग्नुपर्ने हुन्छ। भने बाबाले यस दुःखबाट मुक्त हुनको लागि यही निर्देशन दिनुहुन्छ कि बच्चाहरू आफ्नो कर्मलाई सुधार, आफ्नो कर्मबाट जति हामीले पुण्य कर्म, पुण्यको खाता बढाउन सक्छौँ, त्यही अनुसारले पापको खातालाई पनि हामीले हटाउँदै जान सक्छौँ। कुनै पनि सजाय दिने क्रममा बाबा यो पनि बताउनुहुन्छ कि साक्षात्कार पनि हुने गर्छ। बिना साक्षात्कार कसैलाई सजाय दिँदैन। अर्थात् आफूले कुन विकर्मको कारणले गर्दा यो भोगाई भोग्दैछु भन्ने हरेक आत्मालाई त्यो ज्ञान त्यति बेला हुने गर्छ। आजको गीत छ, तूने रात गवाई सोके, दिन गवाई खाके।
तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था, कौड़ी बदले जाए, तूने रात गवाई सोए के। सुमिरन लगन लगाए के, मुख से कछु ना बोल रे, बाहर के पट बंद कर ले, अंतर के पट खोल रे। माला फेरत जुग हुआ, गया न मन का फेर रे, गया न मन का फेर रे। हाथ का मन का छोड़ दे, हाथ का मन का तोड़ दे, मन का फेर। तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था, कौड़ी बदले जाए। तूने रात गवाई सोए के। दुख में सुमिरन सब करे, सुख में करे न कोई रे। जो सुख में सुमिरन करे तो दुख काहे को होए रे। सुख में सुमिरन ना किया, दुख में करता याद रे, दुख में करता याद रे। कहे कबीर उस दास की, कहे कबीर उस दास की, कौन सुने फरियाद। तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जन्म अमोल था, कौड़ी बदले जाए। तूने रात गवाई।
ओम शान्ति। यो कसले भन्यो? अर्थात् गीतमा जुन बोल छ, तूने रात गवाई सोके दिन गवाई खाके, हीरा तुल्य जीवन कौड़ी में मिलाके। जसरी कौडी समान हामीले आफ्नो हीरा तुल्य जीवनलाई हामीले बनायौँ, त यो कसले यो प्रश्न सोध्दै हुनुहुन्छ? बाबा भन्नुहुन्छ, रुहानी बाबाले भन्नुभयो, उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च, सबै मनुष्यहरू भन्दा पनि, सबै आत्माहरू भन्दा पनि उच्च। मनुष्य आत्माहरू चाहे देवात्मा, पुण्य आत्मा, धर्मात्मा, सम्पूर्ण आत्मा मनुष्य जति पनि आत्माहरू छन्, सबै आत्माहरूभन्दा पनि उच्च उहाँ हुनुहुन्छ परमपिता परमात्मा। सबैमा आत्मा नै छ नि। शरीर त पाठ खेल्नको लागि मिलेको हो। हरेक आत्माहरूलाई आफआफ्नो शरीर मिलेको छ पाठ खेल्नको लागि भने उहाँ एक परमात्मा हुनुहुन्छ जसको कुनै पनि आफ्नो शरीर छैन। अहिले तिमीले देख्छौ सन्यासी आदिको शरीरको पनि कति मान हुन्छ, आफ्ना गुरु आदिको कति महिमा गर्छन्। उहाँ बेहदका बाबा त गुप्त हुनुहुन्छ। दुनियाँमा साधु सन्यासीहरूलाई पनि जति पनि अनुयायीहरूले आफआफ्नो शिष्यहरूले कति मान गर्छन्, कति सम्मान गर्ने गर्छन्, उहाँहरूको सम्मानमा कति खर्च गर्ने गर्छन्। तर बाबा भन्नुहुन्छ, स्वयं बाबा त हुनुहुन्छ यहाँ अति गुप्त। तिमी बच्चाहरूले सम्झन्छौ शिव बाबा उच्च भन्दा उच्च हुनुहुन्छ, उहाँभन्दा उच्च कोही छैन। धर्मराज पनि उहाँको साथैमा छन्, किनकि भक्ति मार्गमा क्षमा माग्छन्, हे भगवान क्षमा गर्नुहोस्। अब भगवानले के गर्नुहुन्छ? यहाँ सरकारले त जेलमा राख्छ, धर्मराजले चाहिँ गर्भ जेलमा दण्ड दिन्छन्। आफ्नो जति पनि विकर्मको भोगाई त हिसाब किताबलाई त चुक्ता गर्नु नै छ, त्यो चाहे गर्भ जेलमा किन नहोस्। बाबा भन्नुहुन्छ दुःख पनि भोग्नुपर्छ, जसलाई कर्मभोग भनिन्छ। अहिले तिमीलाई थाहा छ कर्मभोग कसले भोग्छ, के हुन्छ। अहिले हामीलाई यो ज्ञान मिलेको छ कि आत्माले नै त्यो विकर्म गरेको हुन्छ आफ्नो शरीरको आधारद्वारा भने, चाहे उसले अर्को जन्म जन्म किन नलियोस्, तर त्यो आत्माले नै त्यो भोगाई भोग्नुपर्ने हुँदो रहेछ।
भन्छन्, हे प्रभु क्षमा गर्नुहोस्, दुःख हर्नुहोस्, सुख दिनुहोस्। अब भगवानले के कुनै दवाई गर्नुहुन्छ र? उहाँले त केही पनि गर्न सक्नुहुन्न। त्यसो भए भगवानलाई किन भन्छन् त? हैन त दुनियाँमा आफूले गरेको विकर्मलाई हामी बिर्सेर कुनै भोगाई भोग्ने क्रममा त भगवानसँग क्षमा माग्छौँ, उद्धारको लागि हामी, दयाको लागि हामी माग गर्छौँ भगवानलाई, तर भगवानले त्यसमा के गर्न सक्नुहुन्छ त? त्यसमा कुनै दवाई त मिल्दैन हामीलाई। बाबा भन्नुहुन्छ त्यसो भए भगवानलाई किन भन्छन् त? किनकि भगवानको साथमा फेरि धर्मराज पनि छन्। खराब काम गरेमा अवश्य भोग्नुपर्छ, गर्भ जेलमा सजाय पनि मिल्छ, सबै साक्षात्कार हुन्छ। शरीरको आधारद्वारा त अनेक किसिमको भोगाई भोग्नै पर्छ, तर गर्भ जेलमा जब अर्को जन्म लिन जाँदाखेरि गर्भमा प्रवेश गर्ने क्रममा त्यहाँ पनि हामीलाई गर्भमा रहँदाखेरि पनि अनेक किसिमको भोगाई आत्माले भोग्नुपर्ने हुन्छ, जसको साक्षात्कार पनि त्यहाँ सँगसँगै हुने गर्छ। साक्षात्कार नगराई सजाय मिल्दैन। गर्भ जेलमा त कुनै दवाई आदि हुँदैन, त्यहाँ त कुनै भोगाई भोग्नको लागि कम होस् है भन्नको लागि कुनै दवाई आदि पनि मिल्दैन, मात्रै भोगाई हुन्छ। त्यहाँ सजाय भोग्नुपर्छ। जब दुखी हुन्छन् अनि भन्छन् भगवान यस जेलबाट निकाल्नुहोस्। अहिले तिमी बच्चाहरू कसको अगाडि बसेका छौ? बाबा सोध्दै हुनुहुन्छ, हामी बच्चाहरू अहिले कसको सम्मुख बसेका छौँ? त्यो अनुभूति हुन्छ कि स्वयं भगवानको अगाडि बसेर हामी त्यो पढाइ पढ्दैछौँ। उच्च भन्दा उच्च बाबा हुनुहुन्छ, तर गुप्त हुनुहुन्छ। अहिले तर गुप्त हुनुहुन्छ, अरू सबैको शरीर त देखिन्छ। यहाँ शिव बाबाको त आफ्ना हात खुट्टा आदि छैनन्। फूल आदि पनि कसले लिन्छ? यिनकै हातबाट लिनुपर्ने हुन्छ। यदि चाहे भने, यदि चाहनुहुन्छ भने पनि लिनुको लागि अनेक कुरा जति पनि चढाउँछौँ, अर्पण गर्छौँ, त्यो लिने आधार त एक ब्रह्मा नै हुनुहुन्छ, जसको शरीरको माध्यमद्वारा बाबाले अहिले हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। तर कसैसँग पनि लिनुहुन्न। जसरी ती शङ्कराचार्यले भन्छन् मलाई कसैले नछोस्, त्यस्तै बाबा भन्नुहुन्छ मैले पतितहरूको केही पनि कसरी लिन सक्छु? मलाई फूल आदिको आवश्यकता छैन। भक्ति मार्गमा सोमनाथ आदिका मन्दिर बनाउँछन्, फूल चढाउँछन्, तर मेरो त शरीर नै छैन। बाबा भन्नुहुन्छ जति पनि भक्ति भावनामा हामी अनेक कुराहरू अर्पण गर्ने गर्छौँ, जसरी फूल फलहरू अर्पण गर्ने गर्छौँ, तर बाबा भन्नुहुन्छ स्वयं कि यसको त मलाई कुनै आवश्यकतै छैन। फूल अर्पण गर्नुको अर्थ आफ्नो जीवनलाई खुसबुदार फूल समान बनाएर, पवित्र बनाएर त्यो जीवनलाई भगवानप्रति अर्पण गर्नुको प्रतीक रहेछ, जुन कुराको आवश्यकता अहिलेको समयमा भगवानलाई छ। बाबा बताउनुहुन्छ आत्मालाई कसैले छोओस् कसरी? भन्नुहुन्छ मैले पतितहरूबाट फूल कसरी लिन सक्छु? कसैले हात पनि लगाउन सक्दैन, पतितलाई छुन पनि दिनुहुन्न। आज बाबा भन्छन्, भोलि फेरि गएर नर्कवासी बन्छन्। अहिले आत्माहरूको अवस्था अनेक उतार चढावमा आइरहन्छ, जुन कारणले अहिले हामी पवित्र बन्ने संकल्प त राख्छौँ, भोलि मायाबाट हार खाएर फेरि नर्कवासी पनि बन्न पुग्छौँ। त्यसैले बाबा भन्नुहुन्छ अहिले हामी सबै आत्मा पुरुषार्थी छौँ, सम्पन्न सम्पूर्ण देवता समान पवित्र त छैनौँ। यस्तालाई त देख्दा पनि देख्नुहुन्न। बाबा भन्नुहुन्छ म त उच्चभन्दा उच्च हुँ, यी सबै सन्यासी आदिको पनि ड्रामा अनुसार उद्धार गर्नु छ। मलाई कसैले चिन्दै चिनेका छैनन्।
शिवको पूजा गर्छन्, तर उहाँलाई गीताका भगवान हुनुहुन्छ र यहाँ आएर ज्ञान दिनुहुन्छ भनी कहाँ जानेका छन् र? पूजा त भगवानको गर्छन्, शिवलिङ्गमा चाहे अनेक कुरा अर्पण गरेर भक्ति भावनाको साथमा पूजन गरे तापनि यथार्थ रूपमा भगवान साँच्चीकै निराकार कस्तो स्वरूपमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, आएर के गर्नुहुन्छ, त्यो ज्ञान नभएको कारणले गर्दा भगवानसँगको त्यो मन बुद्धिको तार हाम्रो जुटेको हुँदैन। भक्तिको समयमा बाबा भन्नुहुन्छ, गीतामा कृष्णको नाम राखिदिएका छन्। कृष्णले त ज्ञान दिए, बाँकी शिवले के गर्नुहुन्छ? यदि कृष्णलाई पुज्ने गर्छौँ, कृष्णलाई गीता ज्ञानको दाता भनिन्छ भने यदि कृष्णले ज्ञान दिए भने अब भगवान शिवलाई किन पुकार्ने गरिन्छ त? त्यसैले मनुष्यले सम्झन्छन् उहाँ आउँदै आउनुहुन्न। अरे पतित पावन कृष्णलाई कहाँ भनिन्छ र? पतित पावन त मलाई भन्छन् नि, अर्थात् शिव बाबालाई हामी भन्ने गर्छौँ, हे पतित पावन आउनुहोस् भनेर। तिमीहरूमध्ये पनि थोरै छन् जसले यति रिगार्ड राख्न सक्छन्। भगवान जब स्वयं यस धरामा आउनुहुन्छ र हामीलाई त्यो शिक्षा दिनुहुन्छ, त्यो क्रममा थोरै मात्रैको सङ्ख्यामा हामी आत्माहरू छौँ जसले यथार्थ रूपमा उहाँलाई चिनेर जानेर उहाँको रिगार्ड राख्दै हामीले उहाँले दिनुभएको शिक्षालाई आफूमा ग्रहण गर्न सक्छौँ। कति साधारण हुनुहुन्छ, सम्झाउनु पनि हुन्छ, म यी साधु आदिको पनि पिता हुँ। जति पनि शङ्कराचार्य आदि छन् सबै आत्माहरूका म पिता हुँ। शरीरका पिता जो छन् उनी त छन् नै, म हुँ नै सबै आत्माहरूका पिता। शरीरको त आफआफ्नो लौकिक पिता सबैको छ, जसलाई हामी बच्चैदेखि याद गर्दै आउँथ्यौँ, याद गर्दै आएको छौँ। तर आत्माको अर्थात् सबै धर्मको, सबै जातको, सम्प्रदायको, सम्पूर्ण मुलुकको, संसारको सम्पूर्ण आत्माहरूका पिता एकै शिव बाबा हुनुहुन्छ। मेरो सबैले पूजा गर्छन्। अहिले बाबा यहाँ सम्मुख बस्नु भएको छ, तर सबैले हामी कसको अगाडि बसेका छौँ यो कहाँ सम्झन्छन् र? बच्चाहरू हामी बाबाको सम्मुख बसेको त छौँ, तर यथार्थ रूपमा मनैले हामीले याद गर्नुपर्छ, दिलले हामीले सदैव स्मृतिमा राख्नु छ कि जसलाई सम्पूर्ण धराको मनुष्य आत्माहरूले पुकार्छन् हे भगवान भनेर, उहाँको सम्मुखमा हामी बसेको छौँ। त्यो नशा र खुसी रहनुपर्छ, बाबा बताउनुहुन्छ। आत्माहरू जन्म जन्मान्तरदेखि देह अभिमानमा रहने बानी परेका छन्। त्यसैले बाबालाई याद गर्न सक्दैनन्। देहलाई नै हेर्छन्। देही अभिमानी भएर मात्रै उहाँ बाबालाई याद गर्न सकिन्छ, बाबाको श्रीमतमा चल्न सकिन्छ। जति पनि देहको अभिमानमा हामी आएर यदि भगवानलाई याद गर्न चाहन्छौँ भने त्यो सम्भव हुन सक्दैन, किनकि हामी खासमा उहाँको सन्तान निराकार आत्मा हौँ र त्यही स्थितिमा जब हामी रहेर उहाँलाई याद गर्छौँ भने नै उहाँको यादमा हामी रहनको लागि सक्षम हुन्छौँ र उहाँले दिनुभएको श्रीमतमा पनि चल्न सक्छौँ। बाबा भन्नुहुन्छ, मलाई पहिचान गर्नमा सबै पुरुषार्थी छन्। अन्त्यमा पुरा देही अभिमानी बन्नेहरू नै पास हुन्छन्। हामी सबै प्रयत्न गरिरहेको छौँ झन्झन परमात्माको यादमा रहेर उहाँ समान बन्ने। बाबा भन्नुहुन्छ, अन्त्यमा सम्पूर्ण आत्माहरू जति पनि पुरुषार्थी छन्, राम्रो देही अभिमानी बच्चाहरू नै पास हुन्छन्। बाँकी सबैमा अलि अलि देहाभिमान रहन्छ। बाबा त हुनुहुन्छ गुप्त, उहाँलाई केही पनि दिन सक्दैनौँ। बच्चीहरूले शिवको मन्दिरमा गएर पनि सम्झाउन सक्छन्। कुमारीहरूले नै शिव बाबाको परिचय दिएका हुन्। हुन त कुमार कुमारीहरू दुवै छन्, कुमारहरूले पनि परिचय दिएको हुनुपर्छ। खास गरी माताहरूलाई उठाउनुहुन्छ, किनकि उनीहरूले पुरुषले भन्दा पनि बढी सेवा गरेका छन्।
बाबा माताहरूप्रतिको त्यो दया भावना, स्नेह प्रेमको भावना स्वरूपमा भन्दै हुनुहुन्छ कि विशेष गरी नारीले अर्थात् माताहरूले नै भगवानको अति प्रेमपूर्वक याद गर्ने गरेका थिए, भक्तिमा पनि र सेवा पनि अनेक किसिमको गर्थे भने त्यो भावना अनुसार अहिले पनि जब सम्झाउने गरिन्छ त्यो नारी अर्थात् माताहरूले जब सम्झाउने गर्नुहुन्छ भने पुरुषहरूले भन्दा पनि बढी प्रभाव गर्न सक्छ, पार्न सक्छन्। बच्चाहरूलाई सेवाको शौक हुनुपर्छ, जसरी त्यस पढाइको पनि शौक हुन्छ नि, त्यो हो शारीरिक, यो हो आत्मिक। बाबा भन्नुहुन्छ कि जति पनि पढाइहरू दुनियाँमा पढिन्छ, यो पढाइ पढेर हामी यो बन्नेछौँ भन्ने जसरी लक्ष्य अनुसार हामी पढाइ पढ्ने गर्थ्यौँ लौकिकमा भने, त्यो अनुसार यस पारलौकिक परमात्माले दिनुभएको शिक्षालाई पनि हामीले ग्रहण गरेर यो शिक्षालाई अनेक आत्माहरूमा पुर्याउने सेवाको शौक हुनुपर्छ हामीमा। भौतिक पढाइ पढ्छन्, यो ड्रिल आदि सिक्छन्, तर केही पनि मिल्दैन। मानौ अहिले कसैको बच्चा जन्मियो भने धुमधामसँग उसको छैठी आदि मनाउँछन्, तर उनीहरूले के पाउँछन्? यदि समय नै रहँदैन, जसले यति समय नै रहँदैन जसले गर्दा उनीहरूले केही पाउन सकुन्। यहाँबाट ज्ञान लिएर पनि जन्म लिन्छन्, तर उनीहरूले केही बुझ्दैनन्। यहाँबाट गएका छन् भने जे सिकेर गएका छन् त्यसै अनुसार सानैदेखि शिव बाबालाई याद गर्नेछन्। अन्त्यको समयमा पनि यदि बाबाको यादमा हामी बाबालाई याद गरेर बाबालाई थोरै मात्रै भए पनि जानेर चिनेर हामी बाबाको यादमा शरीर त्याग गरेको छौँ, गर्छन् आत्माहरूले भने पनि अर्को जन्ममा फेरि बच्चाको रूपमा सानैदेखि फेरि शिव बाबालाई याद गर्न थाल्छन्। बाबा भन्नुहुन्छ यो त मन्त्र हो नि, साना बच्चाहरूलाई सिकायो भने उनले बिन्दु आदि त केही पनि बुझ्दैनन्, केवल शिव बाबा शिव बाबा भनिरहन्छन्। शिव बाबालाई याद गर्यो भने स्वर्गको वर्षा पाउँछौ। यसरी उनीहरूलाई सम्झायो भने उनीहरू पनि स्वर्गमा आउँछन्, तर उच्च पद भने पाउन सक्दैनन्। यथार्थ रूपमा मनदेखि चिनेर जानेर लक्ष्यलाई अगाडि राखेर याद गर्नु र बिना लक्ष्य याद गर्नुमा धेरै अन्तर रहन्छ। त्यसैले बाबा हुनुहुन्छ उच्च पद पाउनको लागि त पुरुषार्थी पक्का बनेर बाबाको यादमा रहेर धारणा स्वरूप अवस्थामा आफ्नो जीवनबाट अनेक प्रकारको सेवा हामीले गर्नु छ। यस्ता धेरै बच्चाहरू आउँछन्, शिव बाबा शिव बाबा भनिरहन्छन्, फेरि अन्तमा ती स्वगति हुन्छ। यो राजधानी स्थापना भइरहेको छ। अब मानिसहरूले शिव बाबाको पूजा गर्छन्, तर कहाँ जानेका छन् र? पूजा त भगवानको गर्छन्, शिव नाम पनि याद गर्छन्, भोलेनाथ बाबा भनेर पनि पुकार्ने गरिन्छ, तर यथार्थ रूपमा भगवान को हुनुहुन्छ भनेर चिनेको भने हुँदैनन्। बाबा भन्नुहुन्छ जसरी साना बच्चाले शिव शिव भन्छन् तर बुझ्दैनन्, यहाँ पनि पूजा गर्छन् तर पहिचान केही पनि छैन। त्यसैले उनीहरूलाई बताउनु पर्छ, तपाई जसलाई पूजा गर्नुहुन्छ उहाँ नै ज्ञान सागर गीताका भगवान हुनुहुन्छ। उहाँले हामीलाई पढाइरहनु भएको छ। भगवान जसको यति प्यारले हामी पूजन गर्छौँ, भक्ति गर्ने गर्छौँ, उहाँ स्वयं भगवान नै ज्ञान सागर गीताको दाता हुनुहुन्छ भने उहाँ स्वयं आएर हामीलाई अहिले पढाउँदै हुनुहुन्छ। प्र्याक्टिकल रूपमा यो सन्देश हरेक त्यो भक्तजनहरूलाई हामीले दिनु छ। यस दुनियाँमा अरू कोही मनुष्य छैन जसले भन्न सकोस् मलाई शिव बाबाले राजयोग पढाइरहनु भएको छ। यो केवल तिमीले जानेका छौ, यो पनि भुलिहाल्छौ। जसले जानेको छौँ हामी बच्चाहरूले पनि घरिघरि बिर्सिने गर्छौँ। भगवान वाच बाबा बताउनुहुन्छ म तिमीलाई राजयोग सिकाउँछु।
कसले भन्यो? भगवान उवाच, काम महाशत्रु हो, यसबाट विजय प्राप्त गर, पुरानो दुनियाँको सन्यास गर। गीतामा जुन कथन छ काम महाशत्रु हो भनेर भन्न त भनियो, तर यो वाचन कसको हो त? भगवान यथार्थ रूपमा को हुनुहुन्छ त? तपाई हठ योगी, हठको सन्यासी हुनुहुन्छ। उनी हुन् शङ्कराचार्य, यहाँ हुनुहुन्छ शिवाचार्य। दुनियाँमा शङ्कराचार्य हुनुहुन्छ भने यहाँ हुनुहुन्छ स्वयं शिवाचार्य। उहाँले हामीलाई सिकाउनुहुन्छ, कृष्णाचार्य भन्न सकिँदैन, उनी त साना बच्चा हुन्। सतयुगमा ज्ञानको आवश्यकता हुँदैन। यसरी हामीले शिवको भक्तहरूलाई, शिव बाबाको जसले अन्धधुन्द याद गरिरहेका छन्, भक्ति गरिरहेका छन्, उहाँहरूलाई हामीले सम्झाउन सक्छौँ। बाबा भन्नुहुन्छ, जहाँ जहाँ शिवका मन्दिर छन् त्यहाँ तिमी बच्चाहरूले राम्रो सेवा गर्न सक्छौ। शिवका मन्दिरहरूमा जाऊ, माताहरू जानु राम्रो हो, कन्याहरू गए त झनै राम्रो। अहिले त हामीलाई बाबाबाट राज्य भाग्य लिनु छ। बाबाले हामीलाई पढाउनुहुन्छ, फेरि हामी महाराजा महारानी बन्छौँ। उच्चभन्दा उच्च बाबा नै हुनुहुन्छ। यस्तो शिक्षा कुनै मनुष्यले दिन सक्दैन। यसरी हामीले अनेक आत्माहरूलाई ज्ञानको कुराहरू सम्झाउन सक्छौँ। बाबा भन्नुहुन्छ, यो हो नै कलयुग। सतयुगमा यिनको राज्य थियो, यी राजा रानी कसरी बने, कसले राजयोग सिकायो जसबाट सतयुगको मालिक बने? जसको तिमी पूजा गर्थ्यौ उहाँले हामीलाई पढाएर सतयुगको मालिक बनाउनुहुन्छ। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। पतित प्रवृत्ति मार्गवाला नै पावन प्रवृत्ति मार्गमा जान्छन्। जो गृहस्थ व्यवहारमा रहेर अहिले परमात्माको ज्ञानलाई आफ्नो जीवनमा धारण गर्दै जीवनलाई कमल पुष्प समान व्यतीत गर्ने क्रममा छन्, त्यही आत्माहरू नै भोलिको दिनमा पावन प्रवृत्ति मार्गमा जान्छन्। बाबा भन्नुहुन्छ, भन्छन् पनि बाबा हामी पतितहरूलाई पावन बनाउनुहोस्, पावन बनाएर त्यस्तै यस्तै देवता बनाउनुहोस्। त्यो हो प्रवृत्ति मार्ग। निर्वृत्ति मार्गवालाको गुरु बन्नु नै छैन। जो पवित्र बन्न चाहन्छन् उनीहरूको गुरु बन्न सकिन्छ। जो पतित अवस्थामा छन् र पवित्र बन्ने लक्ष्यमा छन् उनीहरूकै बाबा सद्गुरु आएर बन्नुहुन्छ र सत्मार्ग बताउनुहुन्छ। यस्ता धेरै जोडी पनि छन्, विकारको लागि विवाह गर्दैनन्। त्यसैले तिमी बच्चाहरूले यस्तो यस्तो सेवा गर्न सक्छौ। भित्र शौक हुनुपर्छ। हामी बाबाका सपूत बच्चाहरू बनेर किन सेवा नगरौँ? सच्चा सपूत बच्चा बाबा उसलाई भन्नुहुन्छ जसले आफ्नो धारणायुक्त जीवन, पवित्र जीवन आफ्नो परिवर्तित गरेर त्यही अनुसार आफ्नो जीवन पवित्रबाट अनेक आत्माहरूको जीवनलाई पनि पवित्र बनाउन सकोस्। पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। अहिले शिव बाबा भन्नुहुन्छ कृष्ण त हुन सक्दैनन्, उनी त एकैचोटि सतयुगमा हुन्छन्। अर्को जन्ममा उही अनुहार उही नाम कहाँ हुन्छ? 84 जन्ममा 84 अनुहार। कृष्णले यो ज्ञान कसैलाई दिन सक्दैनन्। उनी कसरी यहाँ आउँछन्? यो ज्ञान भनेको सच्चा रूपमा आवश्यकता छ यस कलयुगको अन्त्यमा। अनि कलयुगको अन्त्यमा कोही कृष्ण यस धरामा यो पतित दुनियाँमा आएर ज्ञान सुनाउन त सक्नुहुन्न। उहाँको त समय नै सतयुगमा आउने रहेको छ। अहिले तिमीले यी कुरालाई बुझेका छौ। आधा कल्प राम्रा जन्म हुन्छन्, फेरि रावण राज्य सुरु हुन्छ र रावणको वशमा आएर जब हामी विकर्म गर्न थाल्छौँ तब हाम्रो दुःखको दिन सुरु हुन थाल्छ। बाबा भन्नुहुन्छ मनुष्य हुबहु जनावर जस्तै बन्छन्। विकर्म यति बढ्दै जान्छ कि मनुष्य आफ्नो मनुष्य जन्मलाई बिर्सेर जनावर समानको कर्म गर्न थाल्छौँ। बाबा भन्नुहुन्छ एक अर्कासँग लडाईँ झगडा गरिरहन्छन्, त्यसैले रावणको जस्तो जन्म भयो नि, बाँकी 84 लाख जन्म त हुँदैन। यति भेराइटी छ, यति जन्म कहाँ लिन्छन् र? बाबा बसेर यो सम्झाउनुहुन्छ। उहाँ त हुनुहुन्छ उच्चभन्दा उच्च भगवान, उहाँले पढाउनुहुन्छ। उहाँ पछि फेरि यी पनि त छन् नि, यी अर्थात् ब्रह्म बाबा पनि हुनुहुन्छ। पढ्दैनौ भने कसैको पासमा गएर दास दासी बन्छौ। के शिव बाबासँग पढेर दास दासी बन्न चाहन्छौ? हैन, भगवानको पढाइ पढ्छौँ तर यदि धारणामा ल्याउन सक्दैनौँ भने त हाम्रो पद दास दासी समान हुन्छ। तर बाबा भन्नुहुन्छ दास दासी बन्नको लागि त यहाँ पढ्दै छैनौँ। बाबाले त सम्झाउनुहुन्छ तर पढ्दैनौ भने गएर सतयुगमा दास दासी बन्छन्, जसले केही पनि सेवा गर्दैन, खायो पियो अनि सुत्यो, ऊ के बन्छ? बुद्धिमा त आउँछ नि म के बन्न सक्छु, म त महाराजा बन्छु, मेरो सामुन्ने पनि आउँदैनन्। स्वयं पनि सम्झन्छन् म यो बन्छु, तर फेरि पनि लाज कहाँ मान्छन् र? भन्न त भन्छौँ महाराजाको पद पाउनु छ भनेर, लक्ष्मी नारायण समान बन्छौँ भनेर, तर बाबा भन्नुहुन्छ त्यही अनुसारको हाम्रो लक्षण पनि हुन जरुरी छ। बाबाको श्रीमतमा चलेर आफ्नो जीवनबाट अनेक आत्माहरूको जब कल्याण गर्छौँ, अनेक प्रजाहरू जब हामीबाट बन्छ भने नै त हामी महाराजा महारानी बन्न सक्छौँ। हामीले आफ्नो उन्नति गरेर उच्च पद पाऊँ सम्झँदै सम्झँदैनन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो नसम्झ, यो ब्रह्माले भन्नुहुन्छ, सदैव शिव बाबाको लागि सम्झ। शिव बाबाको त सम्मान गर्नुपर्छ नि। उहाँको साथमा फेरि धर्मराज पनि छन्, नत्र धर्मराजको डन्डा पनि धेरै खान्छौ। कुमारीहरू त धेरै होसियार हुनुहुन्छ। बाबा कुमारीहरूको गायन आज विशेष गर्दै हुनुहुन्छ, जसले आफ्नो निर्बन्धन जीवनबाट, पवित्र जीवनबाट धेरै सेवा गर्न सक्छौँ। यस्तो नहोस् यहाँ सुन्यो फेरि बाहिर गयो खलास। भक्ति मार्गका कति सामग्री छन्। अब बाबा भन्नुहुन्छ विष विकार छोड, स्वर्गवासी बन, यस्ता यस्ता स्लोगन बनाऊ, बहादुर शेरनी बन। बेहदका बाबा मिलेको छ फेरि के परवाह। सत्यम शिवम सुन्दरम भगवान जब आएर सत्य कुरा बताउँदै हामीलाई सत्मार्गतर्फ लानुहुन्छ भने यो सत्य कुरा बताउनको लागि कुनै डर मनमा राख्नु छैन। बाबा भन्नुहुन्छ सरकारले धर्मलाई नै मान्दैन भने उनीहरू फेरि मनुष्यबाट देवता बन्न कसरी आउँछन्? उनीहरूले भन्छन् हामी कुनै पनि धर्मलाई मान्दैनौँ, सबैलाई हामी एकै सम्झन्छौँ, फेरि किन लडाईँ झगडा गर्छन् त? झुटो नै झुटो छ, सत्यको रत्ती पनि छैन। भन्न त भन्छौँ एक, तर गर्छौँ अर्को, भने सबै झुट छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला ईश्वर सर्वव्यापीबाट नै झुटो सुरु हुन्छ। जबदेखि हामीले भगवानलाई भगवान सर्वव्यापी हुनुहुन्छ भनेर जब परिचय दिन थाल्छौँ, अज्ञानतावश भक्तिमा हामीले जब यो महिमा गायन गर्छौँ, जुन ग्लानीको कुरा हो, बाबा भन्छ यही झुटो कुराबाट नै फेरि अनेक झुटो कुराहरू सुरु हुन थाल्छ। कुनै हिन्दू धर्म त छैन, खासमा हिन्दू धर्म भन्ने त रहेनछ। भगवानले स्थापना गर्नुभएको धर्म हाम्रो आदि सनातन देवी देवता धर्म, जुन अहिले हीन अवस्थामा पुग्नुको कारणले गर्दा आफूलाई देवता कहलाउन नसक्नुको स्थितिमा हामीले हिन्दू धर्म भनेर भन्यौँ।
तर बाबा भन्नुहुन्छ वास्तवमा हिन्दू धर्म त मैले रचेको होइन। क्रिस्चियनहरूको आफ्नो धर्म चलेर आउँछ, उनीहरूले आफूलाई बदल्दैनन्। यो एउटै धर्म हो जसले आफ्नो धर्मलाई बदलेर हिन्दू भन्छन्। फेरि नाम कस्ता कस्ता राख्छन्, श्री श्री फलानो। अहिले श्री अर्थात् श्रेष्ठ कहाँ छन् र? अनेक श्रीको श्रेणीमा आफूलाई राख्न त खोज्छौँ, तर बाबा बताउनुहुन्छ अहिलेको मनुष्य आत्मा त्यो श्रेष्ठ अवस्थामा छैनन्, जुन श्री भनेर श्रेष्ठ भनेर देवताहरूको गायन गरिन्छ। श्रीमत पनि कसैको छैन, यो त उनीहरूको तमो प्रधान मत हो। मनुष्य मत अर्थात् मन मत, परमत, रावणको मत हो। त्यहाँ कुनै श्रीमत हुँदैन जसले हामीलाई सत्वप्रधान बनाउन सकोस्। त्यसैले बाबा भन्नुहुन्छ अनेक मनुष्य मतमा चल्दै आउने क्रममा हामी पतित बन्यौँ, तमो प्रधान बन्यौँ भने त्यो मत पनि तमो प्रधान मत हो। त्यसलाई श्रीमत कसरी भन्न सकिन्छ? अब तिमी कुमारीहरू खडा भयो भने जसलाई पनि सम्झाउन सक्छौ। यसरी कुमारी जीवनको महिमा गायन गर्दै बाबाले कुमारी बच्चाहरूलाई, कुमारी बच्चीहरूलाई अगाडि बढाउनुहुन्छ र त्यो पवित्र जीवनबाट अनेक आत्माहरूको जीवनलाई पवित्र बनाउनुहुन्छ। तर योगयुक्त राम्रा होसियार बच्चीहरू चाहिन्छ, मात्रै कुमारी भएर भएन। सच्चा रूपमा ब्रह्मा कुमारी बन्नु छ, अर्थात् ब्रह्माद्वारा परमात्मा शिवले जुन ज्ञान दिनुहुन्छ यथार्थ रूपमा आफ्नो जीवनमा दिलैदेखि हामीले धारण गरेको हुनुपर्छ, जसबाट नै हाम्रो त्यो शक्ति उजागर हुन सकोस्। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आफ्नो उन्नति गर्नको लागि बाबाको सेवामा तत्पर रहनुपर्छ। केवल खानु पिउनु सुत्नु यो पद गुमाउनु हो। बाबा धारणा 1 मा हामीलाई बताउनुहुन्छ कि यदि आफ्नो उन्नति हामी चाहन्छौँ भने बाबाको यादमा रहेर आफ्नो जीवनलाई पवित्र बनाएर सेवामा तत्पर रहनुपर्छ। जुन कुरा हामीले पायौँ त्यो कुरा अरूलाई पनि दिनु छ। केवल खानु पिउनु सुत्नु यो समय बर्बादी मात्रै हो। यदि हामीले सेवा गर्न सक्दैनौँ, हाम्रो कमाई हुँदैन भने भोलिको दिनमा हामीले पद पनि पाउन सक्दैनौँ। धारणा 2 मा बाबाको र पढाइको सम्मान गर्नु छ। देही अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गर्नु छ। बाबाको शिक्षालाई धारण गरेर सपूत बच्चा बन्नु छ। बाबाको र पढाइको अहिलेको समयमा जुन हामीलाई अति महत्त्वपूर्ण ज्ञान हामीलाई मिलिरहेको छ, उच्चभन्दा उच्च बाबाबाट उच्चभन्दा उच्च यो पढाइ जुन हामी पढ्दैछौँ, यो पढाइको हामीले सम्मान गर्नुपर्छ, तब नै हामीले यसबाट लाभ पाउन सक्छौँ। देही अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ हामीले गर्नु छ। बाबाको शिक्षालाई आफ्नो जीवनमा धारण गरेर हामी सपूत बच्चा बन्नु छ। वरदान आज बाबा हामीलाई दिनुहुन्छ, स्वयंलाई विश्व सेवाप्रति अर्पित गरेर मायालाई दासी बनाउने वाला सहज सम्पन्न भव। स्वयंलाई विश्व सेवाप्रति अर्पित गरेर मायालाई दासी बनाउने वाला सहज सम्पन्न भव। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, अब आफ्नो समय सर्व प्राप्तिहरू, ज्ञान, गुण र शक्तिहरूलाई विश्वको सेवा अर्थ समर्पित गर। जुन संकल्प उठ्छ चेक गर, विश्व सेवा प्रति छ। यसरी सेवाप्रति अर्पित भयो भने स्वयं सहज सम्पन्न हुनेछौ। सेवाको लगनमा साना ठूला पेपर्स वा परीक्षा स्वतः समर्पण हुन्छन् अनि मायाबाट आत्तिँदैनौ, सदा विजयी बन्ने खुसीमा नाचिरहन्छौ। मायालाई आफ्नो दासी अनुभव गर्छौ। स्वयं सेवामा समर्पित भयो भने माया स्वतः समर्पित हुन्छ। बाबा हामीलाई वरदानमा भन्दै हुनुहुन्छ कि हामीले आफ्नो जुन अमूल्य सेवा, जुन अहिले अमूल्य समय मिलिरहेको छ, यो समयलाई, सर्व प्राप्तिहरूलाई, बाबाबाट मिलेको ज्ञान, गुण र शक्तिको खजानाहरूलाई हामीले विश्वको सेवा अर्थ जब समर्पित गर्छौँ, सफल गर्छौँ भने तब नै बाबा भन्नुहुन्छ स्वयंलाई हामी सहजै सम्पन्न बनाउन सक्छौँ। यसरी आज विशेष हामीलाई बाबाले वरदान दिँदै हुनुहुन्छ सहज सम्पन्न आत्माको। स्लोगनमा छ, अन्तर्मुखताद्वारा मुखलाई बन्द गर्यो भने क्रोध समाप्त हुन्छ। अन्तर्मुखताद्वारा मुखलाई बन्द गर्यो भने क्रोध समाप्त हुन्छ। यदि हामी अन्तर्मुखताको गुण धारण गरेर यदि मुखलाई बन्द राख्छौँ, मौनमा राख्छौँ भने स्वतः नै हामीमा भएको क्रोध समाप्त हुन सक्छ। ओम शान्ति।
सब सौंप दो प्यारे प्रभु को, सब सरल हो जाएगा। सब सौंप दो प्यारे प्रभु को, सब सरल हो जाएगा। खुशियों की सुंदर झील में जीवन कमल मुस्काएगा। सब सौंप दो प्यारे प्रभु को।
खुद ही भला हो जाएगा। आजाद हो पिंजरे से पंछी, फिर निकल उड़ जाएगा। सब सौंप दो प्यारे प्रभु को, सब सरल हो जाएगा। सब सौंप दो प्यारे प्रभु को, सब सरल हो जाएगा। खुशी।